हावाहुरी चलेर यो पात पटिङ्गर पनि हिजो साँझ बढारेको, अब रातभरि हावाहुरी चलेर अब यस्तो ल्याएर यहाँ बसी खप्न छैन, के गर्ने। कसले फोन गर्यो फेरि? हेलो, हजुर नमस्कार। अलिक चिनेन नि मैले, को हो र? ए हजुर हजुर, ए होइन नउठाएको होइन, ऊ के अरे थाहा नपाएर। अँ होइन होइन, त्यस्तो नसोच्नु न, म तपाईँलाई 2-4 दिनमा उ गरिदिइहाल्छु नि। अब यताउति व्यवहार मिलाउँदा मिलाउँदा मलाई पनि त्यस्तै छ त नि, हेर्नु न अब। अँ त्यो त मैले बुझेछु, भोलि हजुरलाई पर्दा नि मैले नि गरौँला नि, किन त्यस्तो उ गर्नुहुन्छ र अब। होइन होइन, सुन्नु न मेरो कुरा, त्यस्तो रिसिएर एकहोरो बोलेर नि कहाँ हुन्छ र अब। त्यही त मैले त बुझेछु त, अब तपाईँले मलाई यत्रो समय निर्ब्याजे पैसा दिनुभएको छ, त्यो त धेरै ठुलो कुरा हो नि त। तर पनि अब मैले नि उ गर्दैछु त। ल होइन होइन, त्यस्तो नसोच्नु, म तपाईँलाई 2-4 दिनमा म पठाइदिइहाल्छु है। ल ल हुन्छ ल। झन् नयाँ नम्बरबाट आएको भने नउठाउन पर्ने रहेछ, फेरि उता दिने ठाउँबाट गरेका हुन् कि भनेर उठायो, यता लिने ठाउँबाट त किन मलाई दिने ठाउँबाट त किन गर्थे र, लिने मान्छेले मात्रै गर्छन्। रिसो फेरि यो बिहान बिहानै कति मुड खराब गरायो। यो एउटालाई खोइ ब्याजमा दिन्छु भनेर पैसा लगेको, दिने वास्तै गर्दैन, कहाँ मरेको रहेछ। हेलो, होइन कहाँ हो र भनेको तपाईँ? आज कति गते हो थाहा कि छैन? अनि के हो त, अनि पैसा फिर्ता गर्न पर्दैन? ए भगवान्, ब्याज भए पनि त दिन पर्यो नि त मान्छेलाई। कस्तो खासी तिर्न नजान्ने मान्छे हैछ तपाईँ त। एउटा हुन्छ नि त मान्छेले यसरी देखान् मैले ब्याज तिर्न पर्छ, सामा दिन नसकिने भनेर अलिकति दिमाग हुन्न? रुक न, मलाई मेरो ब्याज चाहियो, होइन भने म फेरि तपाईँको घर आएर त्यहाँ बाख्रा पाठा कुखुरा के छन् म फेरि उठाएर लिएर आउँछु नि। म फेरि सोझोमा सोझो बाङ्गोमा बाङ्गो मान्छे हो फेरि। हेर्दाखेरि चाहिँ सोझो धुर्मुस ऊ घोइरो केही न कामको, के गर्ला र यसले त के खाला र के ठग्ला र देला बिचरा भने जस्तो व्यवहार फेरि एउटा कागको फुल चोर्ने जस्तो रहेछ। त्यहाँ खुरुक्क न मेरो पैसा यहाँ ल्याइदिने, ब्याज भयो भने ल्याइदिने, नत्र मैले फेरि तपाईँको घर आएर त्यहाँ जात्रा गर्न नपरोस् नि, मैले फेरि सिधा हिसाबले भनेछु, रिस उठ्छ मलाई फेरि। के रे 2 दिन सुई दिन मलाई थाहा छैन, आज बेलुकासम्म पैसा लिएर आउने भए आउने, नत्र भने म भोलि बिहान तिम्रो घर आएर मैले फेरि त्यहाँ तिम्रा घरका भाँडाकुँडा देखुन्टा लिएर गाई बाख्रा केही बाँकी राख्दिनँ। ल ए झन् यहाँ दुनियाँलाई हो त नि दुःख परेछ बिचरा, अब मान्छेहरू दिन्छु खाउन् गरी खाउन् अलिअलि भए पनि ऋण हालिदिन्छु भनेर उ गरो। ए मान्छेहरू त तिर्न जान्ने होइनन्, उही माग्न जान्ने, तिर्न नजान्नेले फेरि के खान ऋण माग्ने रहेछ। लगेको ऋण त समयमा ट्याक्क ट्याक्क तिर्न आउनु अनि पो दिनेको पनि मन खुसी हुन्छ त। तिर्न नजान्ने उही खान मात्रै जानेका मन्तकालेहरू।
त्यो सुनितेलाई आज चाहिँ भेटेर कुरा नगरी भएन।
जहिले जहिले त्यो म आउँछ भनेर खालि लुकेर हिँड्ने रहेछ, भागेर हिँड्ने रहेछ। आज त बिहानै त होली नि, कहाँ गयो होली र? त्यत्रो पैसा 1 लाख रुपियाँ दिए। ए म दिदी तपाईँलाई दिइहाल्छु, एक महिनालाई मात्रै हो भनी 1 लाख रुपियाँ दिए, ल न त गरी खाओस् भनेर गाई ल्याएर पाल्छु भनी, ल पालोस् न त, अब यसो बढाओस् त्यो पनि गरी खाओस् भनेर दया मायाले दिइहालेँ। अब न बरु ब्याजमा लाएको भए पनि त ब्याज त आउँथ्यो, अब साथी हो गरी खाओस् भनेर ब्याज दिन पर्दैन, फ्रीमै चला, एक महिनामा चाहिँ दिए भनेको एक वर्ष भइसक्यो, अहिलेसम्म आउँदा नि आउँदिनँ, भेट्दा नि भेट्दिनँ, घर गए पनि कहिले पनि हुँदिनँ। यसलाई त आज त म घरमै होली भेट्टाएर जसरी कुरा नगरी भएन। यसले त अति साह्रै गरी आफ्ना भनेर साथी भनेर के गर्नु, कहिल्यै पनि नदिएपछि आफ्नो, त्यही भएर आफ्नोलाई पनि विश्वास हुँदैन, कोहीलाई पैसाको कोहीको मुख हेर्न हुँदैन, पैसाले झन् राम्रो पनि नराम्रो गराउँछ भन्छन्, हो रहेछ।
यो फोहोर पनि जति बढाएर त्यति धुलै धुलो।
होइन सुनिता,
हजुर दिदी,
आज त घरमै रहेछौ त,
घरै छु, कहाँ जान्छु र म कहिले सधैँ।
खै कहिले भेटिँदैन यहाँ आउँदाखेरि, तिम्रो घरमा कहिले हुँदिनौ तिमी?
ए म घर त घरै हुन्छु के अरे हजुर, अब म नभएको बेला आउनुहुन्छ होला अनि राम्रो
नभएको बेलामा त के आउने हो र, तिमी नभएदेखि आउँथ्यो भनेर त आउने होइन, आएको बेलामा तिमीलाई कहिले भेटिँदैन। 1 लाख रुपियाँ लिएको पनि यत्रो वर्ष दिनै कटिसक्यो त, अनि तिमीलाई दिन वास्ता खबर छैन, के गरेको यस्तो?
पैसा भए त वास्ता खबर त गर्थेँ के अरे दिदी, अब छैन, अब के गर्ने भने अब 6 महिना जति कुर्नु, म तपाईँलाई अनि दिन्छु।
तिमीलाई मैले झन् आफ्नो साथी अब गाई पाल्छु भन्यौ, गरी खाओस् बढाउँछ भनेदेखि बढाओस्, अब किन मैले नदिने त भनेर झन् त्यत्रो आफूसँग नभई नभई साथीसँग पनि मागेर दिए, बुढालाई त्यही पनि थाहा नै छैन। अनि झन् तिमी यत्रो एक वर्षसम्म दिँदिनौ, एक महिना भनेर ल्याएको पैसा
एक महिना त भनिनँ, अब तपाईँले नि गाई किन्न ल्याएको पैसा भनिसकेपछि आफ्नै दिमागले नि अलिकति अब एक महिनामा के गाई किनेर ल्याइकन दुध बेचेर 1 लाख रुपियाँ कमिसक्छ र? ल्याउँदा बित्तिकै बेच्न पठाउने कुरो पनि होइन। अब लैनो गाई ल्याएको नि होइन, ब्याउने गाई ल्याएको, अब ल्याएपछि खुवाउन पऱ्यो, पोसाउन पऱ्यो, ब्याउन पऱ्यो, त्यो दुध बेचेर अब 1 लाख रुपियाँ जोड जान्ती गर्न पऱ्यो। अलिअलि त बुझ्न पर्छ है व्यवहार गर्ने मान्छे त।
तिमीले अनि त्यही खालको भन्न पर्यो नि त, म अर्कोतिरबाट ऋण गरेर दिइहाल्छु तिमीलाई भनेर भनेको होइन। अनि यति टाइमसम्म त अनि कस्तो दिनलाई वास्ता खबर नगरेको त?
ए अब चोरेर खाकी होइन, मागेरै खाकिम के अरे, भागेर ए छैन मैले बिनाको ऋणै खाइ होइन, मैले बिनालाई ऋणै तिर्दिनँ भन्दै गामभरि हिँडी छैन। अब हुँदा दिन्छु भन्ने कुरा हो, अब दिन्छु, अब 6 महिना कुर्नु।
हुँदा दिन्छु मात्रै भनेर हुन्छ, तिमीले गाई पनि किनेनौ कि गाई किनेको भए पनि एउटा कुरा, त्यो पैसा के गर्यौ त? अनि
ए ऋण खाएको कुरो हो थोडी न, तपाईँले मलाई यहाँ सित्तैमा दिएको कुरो हो र के गरिस् र कसो गरिस् भन्ने, जे गरे नि गरे, मेरो व्यवहार गरे।
मान्छेले त 2-3% ब्याजमा 25 रुपियाँ ब्याजसम्ममा उ गर्छन्, अनि तिमीलाई चाहिँ मैले फ्रीमा ब्याज पनि लिएको छैन, अनि ऋण खाएको भन्दैमा ब्याज पनि छैन केही पनि छैन। तिमीलाई के आफ्नो छोराछोरीलाई त विश्वास गर्दैनन्, दिँदैनन् आफ्नो बाबुआमाले त, झन् तिमी त एउटा साथीको नाताले मात्रै मैले दिएको।
त्यही बेलामा फेरि तपाईँले त त्यही बेलामा निर्ब्याजै हो भनेर दिनुभयो होइन र भने, अनि अहिले आएर कस्तो ब्याज खोज्नुहुन्छ?
त्यही त निर्ब्याजी नै त भनेको छु त, तिमीलाई साथी भनेर मैले निर्ब्याजै भनेर दिएको त। ब्याज लिएको भए पनि एउटा कुरा हुन्थ्यो, निर्ब्याजी जब साउ मात्रै देऊ भन्दा नि तिमी ठुलो कुरा चाहिँ किन गर्छौ क्या? जो चोर उसैको ठुलो स्वर भन्थ्यो त्यस्तै गर्छौ त तिमी त।
ठुलो कुरा गरेको होइन, अब त्यस्तै त्यस्तै छ। अब तपाईँले यति बेला त्यस्तो झ्याप्पै आँटिहाल्नु भएको नि केही नि छैन।
किन आँटेको छैन? मेरो अब उता घर बनाउनु छ, कति काम छ नि मेरो, त्यही घर बनाउनकै लागि भनेर राखेको पैसा अब त्यही 1 लाख भयो भने थपथप हुन्थ्यो।
ल
यो कति के हो यो? यो 2100
ब्याज राख्नु क्या तपाईँले ब्याज।
ब्याज स्याज मलाई चाहिँदैन, मेरो साउ चाहिँ 1 लाख रुपियाँ ढक्क देऊ। त्यो 2000 पैसाले के गर्ने हो मैले? 1 लाखको 2000 त्यो छेउन टुप्पोको।
त्यसो भए पख्नु अब अलि समय अनि दिउँला।
खालि अलि समय अलि समय भनेको त तिमीले यत्रो वर्ष दिन कटिसक्यो।
अब त्यस्तै हुन्छ त नि है, व्यवहार बिग्रेको बेलामा, व्यवहार सप्रेको बेलामा जताबाट नि आउँछ, बिग्रेको बेलामा कहीँबाट आउँदैन।
यस्तै
मलाई नि टेन्सनै छ, पिरै छ, किन यस्तो किचकिच किचकिच गर्छौ है छ्या।
पिर त सबैको हुन्छ, हाम्रो पनि त्यत्रो घर बनाउने पिर छैन। यस्तै भएर चाहिँ मान्छेले कोही
अब पैसै छैन भने घर चाहिँ किन बनाउन आँट्छौ त हो?
त्यो 1 लाख भए पनि त थपथप हुन्छ नि त,
के हुन्छ 1 लाखले घर बनाउन?
1 लाखले हुँदैन। तिम्रो चाहिँ केही नहुने रहेछ, त्यो देऊ न त खुरुक्क।
के घर
अनि
राम्रो बोल्दा बोल्दै रिस उठाउने के नभएर हो नदिएको न त।
केही नहुने रहेछ, खुर्क देऊ न त। अनि के को नभएर एक वर्षसम्म हुँदैन, नहुनेले किन अर्कासँग ऋण माग्दै हिँड्ने त नि, पैसा माग्दै हिँड्ने नहुनेले?
त्यो बेलामा थियो तिमी एकदम तिम्रो हात विलक्षणी,
हुने मान्छेले चाहिँ लिन जान्छन्।
सुन न, तिम्रो हात एकदम विलक्षणी रहेछ क्या। तिमीले ऋण दिएपछि मेरो घर यति खगारियो कुरै नगरौँ के।
तिम्रो चाहिँ लक्षणको भएर त दुनियाँ अनि उता अरूले पनि ऋण गरेको छ त भन्थे, अरूहरूले भन्थे, मैले विश्वास नगरेको तिमी साथी हो भनेर। त्यो साइली दिदीहरूले त भन्थे त्यो सुन्तेलाई पैसा कसैले नद्याऊ है, त्यसले पैसै तिर्दै तिर्दिन भनेर भन्थे। भन्नलाई मैले साथी हो भनेर दिइहालेँ। यस्तै बेहोरा हुँदो रहेछ र मान्छेले अनि भएको पैसा नि नदिएर अनि फिटी फिटी परेर बस्ने रहेछन् के। आफूले सोझो हिसाबले ल न त होस् भनेर दियो, झन् सन्केर त केही छैन। ब्याज लिएको भए पनि एउटा कुरा, जब साउै फिर्ता देऊ भन्दा पनि किन यस्तो ठुलो कुरा गर्ने हो त नि? मान्छेलाई गुण गर्ने समय रहेन रहेछ यो।
चिया खानुहुन्छ?
खाँदिनँ चिया, मेरो पैसा चाहियो। चिया खान मेरै घरमा पकाएर खाइहाल्छु नि चिया नै। जाबो त
ल के नरिसाउ, के को रिसाउँछौ साथी भएर जाब 1 लाखमा पनि फेरि धेरै ठुलो रकम।
जाबो 1 लाख तिम्रो लागि त जाबो होला, हाम्रो लागि त ठुलो हो। जाबो हुने नाथेले त दिनु नि त, खुरुक्क दिइहाल्नु, किन चाहिँ अनि त्यत्रो उ गरेर राख्ने हो त?
के गर्ने, आफ्नो व्यवहार बिग्रेको बेला जसले जसले आएर झिङ्गाले कमिलाले माखाले,
अनि तिमी सहकाले मान्छे त अनि किन त्यसरी व्यवहार बिगार्यौ त नि?
त्यही तिम्रो हात अलक्षिणी रहेछ, तिम्रो धन अलक्षिणी रहेछ, तिम्रो धन मेरो घर हुल्दा बित्तिकै के भयो के भयो
आफू राक्षस जस्ती चाहिँ अर्कालाई अलछिने धन रचरे, त्यही धन नभएको भएदेखि अहिलेसम्म भाँसिसक्तिस् होला। मैले त्यति नदिएको भए ठुलो कुरा गर्ने होस् त नि, साथी गरी खान्छे भनेदेखि केही उसको प्रगति हुन्छ, मैले त्यति दिएर भनेदेखि होस् भनेर झन् दिएँ, झन् ठुलो ठुलो कुरा गर्ने रहेछ।
भयो के भयो, नकराउ कति कराउँछौ छ्या।
त्यही भएर मान्छेले कोहीको विश्वास नगर्ने रहेछन्। मान्छेले त भन्थे पैसाको लागि आफ्नो छोराछोरी नै आफ्नो हुँदैन, आफ्नो छोराछोरीलाई पनि पैसा ऋण दिनु हुँदैन भनेर भन्थे।
यस्तो आएर दिनदिनै मेरो दैलोमा आएर यस्तै करायो भने मैले झन् दिँदै दिन्न के रे।
लु त कसरी नदिने रहेछौ, कसरी पचाउने रहेछौ हेरौँला।
लु त के गरेर लग्ने रहेछौ, लग लु लगेर हेर।
ठुलो कुरा गर्ने।
झन् राम्रो मनले आएर राम्रो गरेर बोलेदेखि मैले दिन्छु, यसै रिसिने उसै रिसिने।
ए तिमी नै मेरो ऋण खाने, अझ तिम्रो खुट्टामा मैले ढोक्न पर्ने?
ढोक कसले भनेको र?
कुन जमानामा लाज अलिकति हुँदैन तिमीलाई?
बोली वचन राम्रो गर भनेको के त्यति जब 1 लाख रुपियाँ खाँदैमा आएर तिमीले
बोली वचन राम्रो, यत्रो 1 लाख रुपियाँ एक वर्षसम्म तिर्नलाई वास्ता खबर छैन, अनि अझ राम्रो बोल्नु पर्ने, उसैलाई ढोग्न पर्ने, उसैको पाउ पर्न पर्ने। सरम पचेको आइमै।
आऊ दिनदिनै
कलियुगको जमाना भन्थ्यो हो कि क्या हो कोनि?
मेरो दैलोमा आऊ कराउ जाऊ, तिम्रो त्यही हो, आउन्न तिम्रो 1 लाख।
टाउको साउको फुटाइदिएर बरु चित्त बुझाउँछु म त त्यो पैसा पनि।
कस्तो आइमाई रहेछ कि यार, आइछ किच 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 गरिछ। दिन्छु भनेकै छु निर्ब्याजे पैसा, अब अलि अब 6 महिना जति चलायो भने त्यो 1 लाखको यताबाट अलि ब्याज आउँछ भन्ने कुराले हो के रे। अब त्यो उसले नबिनेले खै पैसा फिर्ता दिन्छु नभए ब्याज दिन्छु भन्थ्यो, 5 रुपियाँ ब्याजमा गरेको त्यसले मलाई 60,000 दिन पर्ने हो यो महिना, अघिल्लो महिना त दिएको हो, यो महिना दिन के गर्छ? गएर त नबिनेसँग एकचोटि कुरा गर्नु पर्यो, के गर्दो रहेछ। नबिनेले दिए नि यो बिनेलाई त मैले त दिन्न दिन त के अरे, आउँछ कराउँछ जान्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो। अब कति बोल्न सक्दो रहेछ कति कराउन सक्दो रहेछ, कराउँछ जान्छ। अब मैले यसलाई अर्को वर्षतिर दिने हो सिधै, यो करायो नि मैले अर्को वर्ष दिने हो, यो नकरायो नि मैले अर्को वर्ष दिने हो। अब कराएर आफ्नै घाँटी सुकाएर आफ्नै टाउको दुखाउँछ भने पनि दुखाओस् त, नबिनसँग मागेर बरु त्यो 60,000 अन्त ब्याजी लायो भने मैले मजाले 5 रुपियाँ ब्याज लाउँछु, त्यसको निर्ब्याजे पैसा मैले किन तिर्छु त? बौला यसको मलाई बौला कुकुरले टोके।
थाँक्रा चाहिन्छ भनेर काटेर राखेको मैले सबै लगिदिएछ। त्यसरी नै थाँक्रा चाहियो भने त जङ्गलमा गएर काटेर ल्याउनु नि। अर्काले काटेर थुपारेको थाँक्रा सजिलो पारेर लाँदो रहेछ। मेरो काँक्रालाई थाँक्रा हुन्छ कि भनेर काटेर राखेको एउटा मात्रै राखिदिएछ। अब काँक्रा के थाँक्रा हाल्नु, अब इस्कुस पनि ठुल्ठुलो भइसक्यो, थाँक्रा खोजिराखेछ। फर्सीलाई पनि थाँक्रा लाउनु पऱ्यो भने बोरी लगाएको, अब खै थाँक्रै पुगेन, सबै चोरेर लगिदिएछ। मैले देखेँ भने त त्यसको हात टुक्रा टुक्रा पार्थेँ, नदेखेँ मात्रै हो।
यति भयो, अझै थप्नुपर्छ थाँक्रा। यो मसिनहरू पनि छ, यो पनि थाँक्रा हाल्नु पर्यो। सिमीलाई त हुन्छ, सिमीलाई।
गाउँमा 50 जनालाई ऋण दिएछु, कोहीले पनि फिर्ता गर्ने कुरै गर्दैनन् भाइ। हे भगवान्, मैले त मान्छे हेरेर सोझो सोझालाई मात्रै दिन्थेँ, यस्तो किन गरेछन् मान्छेहरूले? यो नवीन त यहीँ रहेछ, यसलाई भेट्न हिँडेको मैले, के चाहिँ गर्दैछ? ओ नवीन दाई, नवीन दाई के गर्दै हुनुहुन्छ?
हजुर, यो काँक्रालाई थाँक्रा हुन्छ भने थाँक्रा काटेर राखेको सबै चोरेर लगिदिएछ। यो एउटा दुइटा मात्रै राखिदिएछ। यो इस्कुस पनि थाँक्रा खोजेर राखेछ, काँक्रालाई पनि हुन्छ भने सिमीलाई पनि हुन्छ भनेको काटेर राखे, सबै चोरेर लगिदियो। कसले लग्यो लग्यो, भेटे देखेँ भने त त्यसको हात टुक्रा टुक्रा पार्थेँ, नभेटेन देखेन पनि।
आफ्नो त्यति जब यी काठाका थाँक्रा लग्दा पनि त्यस्तो हुने। आज कति गते हो तपाईँलाई थाहा कि छैन? ब्याज तिर्न पर्छ कि पर्दैन?
ए बाबा दिन्छु हो, यति बेला नभएर के भयो बेलामा दिन्छु नि, के गर्नु र अब
त्यस्तो भएबेला भनेर मैले कति समय कुर्ने हो र? मलाई त खुरुक्क ल्याउनु आजै चाहिन्छ मलाई, यहाँ मैले नै अन्त अन्त व्यवहार मिलाउन पर्ने हुन्छ।
घरमा भए दिएको होइन कि, नभएर मात्रै हो। दिउँला नि, एक हप्ता समय दिनु न मलाई।
ए
तपाईँको ऋण नचलेको ऋण चलाएकै हो।
होइन, प्रत्येक महिनै पछि एक हप्ता समय दिनु, एक हप्ता समय दिनु भन्छौ, सामा मागेको होइन। तिमीलाई मैले भनेरै दिएको हो 5 रुपियाँ ब्याज हो है भनेर, तिमीले त्यो बेलामा हाँसी खुसी ए हुन्छ म 5 रुपियाँ ब्याज तिर्छु भनेर ल्याएको हो भनिसकेपछि त दिन पर्यो त। अब त
त्यही त दिन्छु भन्ने छु, खै ए पैसा दिन्छु भनेर यहाँको धेरै कोसिस गर्छु, खै एउटा थोक बन्छ एउटा थोक बिग्रिन्छ, एउटा थोक बन्छ अर्को थोक बिग्रिन्छ, के गर्नु र? समस्या छ मलाई। त्यही भएर एक हप्तासम्म मलाई कुर्नु, म दिन्छु तपाईँको साउ ब्याज हिसाब गरेर दिन्छु। अब आजलाई चाहिँ अलिक गाह्रै पर्छ, त्यही भएर एक हप्ता चाहिँ मलाई समय दिनु पऱ्यो क्या।
म त समय समय म तिमीलाई दिन सक्दिनँ। हेर, मैले तिमीलाई क्लियर कुरा गरेको हो, सामा भनेको मलाई बरु जहिले दिए नि हुन्छ, तर मलाई ब्याज चाहिँ महिनामा मलाई टुप्रुक टुप्रुक चाहिन्छ, एक गते पनि तलमाथि हुन मिल्दैन भनेरै मैले तिमीलाई दिएको हो। मलाई मेरो ब्याज बेलुकासम्म ल्याएर देऊ। हेर नवीन, मलाई ल्याएर दिन सक्दैनौ भने तिम्रो गाई फुकाएर लर बेचिदिन्छु म फेरि।
मेरो घरको गाई फुकाएर लानु भर्ने बरु मलाई उठाएर लानु भएको त।
तिमीलाई कसले लग्छ र? बिक्न सक्छौ तिमी? मान्छेले सित्तैमा ल तेरो घर गोठालो राख भन्दा त नराख्ने जस्तो गोठालो पनि राख्दिनँ भने जस्तो।
म तपाईँको घरमा काम गरेर तिरौँला,
के तिमीले मेरो घर काम गरेर महिनाको 60,000 ब्याज तिर्न सक्छौ? के सोचेछौ?
हलो जोतौँला, कोदालो खनौँला, मल बोकौँला, गाई पाल्नु हेरौँला, भइगयो नि।
ए पर्दैन त्यस्तो त। अब मैले एकछिन बोलीको भरमा ल्याएर मैले मेरा घर मान्छेलाई काम गराएर खेतीपाती उब्जनी गरेर खाएको मान्छे हो। मलाई पैसा तिरी तिरी कसैलाई ल्याएर काम लाउनु परे होइन। मेरो पैसा चाहिँ मलाई खुरुक्क बेलुकासम्म चाहियो। यदि बेलुकासम्म मेरो पैसा भएन भने म तिम्रो घर आएर तिम्रो भाँडाकुँडा सबै उठाएर लिएर जान्छु, होस गरेँ फेरि।
त्यही त मेरो घरको भाँडाकुँडा वस्तु भाउ ल्याउनु पऱ्यो भन्न बरु मलाई नै उठाएर लैजाऊ न भइगयो त।
किन लड्ने भनेको कि तपाईँलाई लडेर मैले के गर्ने हो र? अहिले पैसा लिने बेला त्यही भन्थ्यौ।
त्यही भएर मैले भनेको एक हप्तासम्म मलाई म्याद देऊ, एक हप्ता काट्यो भने
यो औँठी खोलेर ल्याऊ मलाई, बेलुकासम्म भन भने म यो औँठी खोल्न आउँछु, अरू मलाई थाहा छैन। समाज जोडेर समाजको अगाडि नाङ्गे झार पार्न नपरोस्, होइन भने तिम्रो कपाल मुडुरेर फेरि मैले के हाल गराउँछु फेरि, होस गरेँ नि। मलाई फेरि एकदम
तपाईँलाई मैले त राम्रो भनिरहेको छु, एक हप्तासम्म म्याद दिनु न,
सक्दैन म ब्याजको लागि। के सामै दिन्छौ मलाई एक हप्ताभित्रमा? सामा ब्याज दुइटै दिन्छौ?
दुइटै दिउँला
दिउँला भनेर हुन्न। त्यसो भए आज बेलुका मलाई ब्याज ल्याऊ, एक हप्ताभित्रमा सामा ल्याऊ। यदि सामा दिएनौ भने फेरि तिम्रो के हाल हुन्छ याद राखे नि। मैले त सोझोमा सोझो बाङ्गोमा बाङ्गो मान्छे हो म। ए दुखी गरिब मान्छे हो त नि बिचरा, काम चलाइदिन्छु, किन उ गर्ने, माग्न आए। नत्र तिमीलाई यो गाउँमा कसैले ऋण पत्ताउँथे?
भइरहेको।
तिमीलाई 1 रुपियाँ ऋण पत्ताउन नि यो गाउँमा, तर मैले त तिमीलाई विश्वास गरेर त्यत्रो त्यत्रो पैसा दिएछु नि त।
त्यही भएर मैले तपाईँको घरमा आएर पैसा मागेर लगेँ, चलाएँ,
अनि मलाई लग्नु भनेको के हो? के हो तिमीलाई लग्ने भनेपछि?
मेरो काम भयो, मिल्यो, सबै कुरा मिल्यो। त यतिखेर चाहिँ पैसा छैन, त्यही भएर मलाई एक हप्तासम्म मलाई म्याद देऊ भनेर मैले भनेको।
मैले त गर्नु दिन म्याद स्याद दिन आउन मैले सक्दैन। मलाई बेलुका ब्याज चाहियो, सामा एक हप्तामा दिन्छौ भने ठिक छ। के अरे एक हप्ताको ब्याज पनि तिर्नुपर्छ फेरि। हेर मलाई थाहा छैन, यही महिनामा दियौ भने यो महिनाको ब्याज तिर्न पर्यो। यदि तिमीले सामा दिन अर्को महिनाको 1 गते मात्रै तिमीले मलाई सामा बुझाउन आयो भने नि त्यो महिनाभरिको ब्याज 60,000 चाहिँ तिर्नै पर्छ। हेर मलाई अरू थाहा छैन, बेलुकासम्म मलाई पैसा चाहियो। म बेलुका तिम्रो घर होइन, तिमी मेरो घर आएर दिने। फेरि तिम्रो घर आउन पर्यो भने निको हुन्न।
बर्बाद भइसक्यो नि। अब कहाँबाट ल्याएर तिर्ने? हरे शिव, ए गरिब हुनु भएन बरु हुनै बरु नभएकै राम्रो। के गर्नु, बाउ बाजे हजुर बाजे गरिब भएपछि छोरा नाति पनाति पनि गरिबै हुने रहेछ। त्यही भएर यो दुनियाँको पैसा ऋण पनि चलाउन नहुने, के गर्नु, समस्या परेको थियो, समस्या टारिदियो। अब मैले चाहिँ कसरी तिरौँ होला? अब त्यही भएको गाई त अब दिनु पर्यो, अब उसै तिर्नै पर्छ, त्यो भएको गाई नै दिन्छ। अब समस्या भयो।
गाईको थलो नि हिलै हिलो छ, अरू के ल्याएर ओछ्याउनु? पत्कर लिन जाउँ भने नि जङ्गलमा कहिले पुग्नु, बरु यही लगेर सबै काटेर लगेर ओछ्याइदिन पर्ला। बर्खामा त हरियो हुन्थ्यो, अहिले त छैन होला नि। हरियो रहेछ भने त ठुङ्गो भने हातै कुहिएर झर्छ भन्छन् क्यारे, डरै लाग्छ हो काट्न पनि यस्तो हरियो घाँस पनि। सुनितेको कुरा सुनेर पनि काम गर्न पनि मन लागेको छैन, रिस उठेर आफै चोर आफै ठुलो स्वर गर्ने, उल्टो अझ उल्टो कुरा पो गर्छे होइन। कस्तो समय आयो हो, समय पनि आफ्नै पैसा पनि आफैले माग्न नपाउने लाग्छ देखेर पनि, मान्छेहरूको ताल देखेर पनि। यो समयमा त आफ्नो भन्ने कसैलाई दया गर्ने समय होइन रहेछ। बरु आनन्दले कसैलाई पनि छैन छैन मसँग त भन्दै राख्न पाएको भए आनन्द हुन्थ्यो। आफूलाई चाहिएको बेलामा त फुत्त चलाउन पाइन्थ्यो। अब होस् न त, गरी खाओस्, आफ्नै गाउँठाउँको मान्छे हो बिचरा, त्यसको गाई पनि छैन, एउटा गाई ल्याउँछु भने ल्याओस् न त भनेर दिए। सबैलाई आफ्नो जस्तो मन सोच्न नहुने रहेछ, डोको पनि लड्छ फेरि।
साइलाको घरमा गएको पनि पैसा पाएन। अब कोसँग चाहिँ पैसा मागेर त्यो सुनितालाई दिनु? त्यत्रो गाउँ चारे साइला दाईको घरतिर पनि गएँ, त्यत्रो अनि काइला साइला माइला घरतिर गएको, कसैले पनि पैसा दिनु मान्दैन। अब कोसँग मागेर दिनु मैले? अब बिना भाउजू घाँस काट्दै हुनुहुन्छ?
हजुर बाबु, यो गाईलाई स्याउला काटेको घाँस त के घाँस भन्नु यस्तो।
ए
अनि टाढै पुगेर आउनुभयो बाबु?
के टाढो हुनु, त्यही गाउँ घुमेर आएको भाउजू।
किन नि गाउँ घुमेर आउनुभएको त नि आज बिहान बिहानै?
धेरै समस्या परेन नि भाउजू। अब के खै अब भाउजूलाई के भन्नु र अब खै
के समस्या परेर त्यस्तो?
बरु भाउजू तपाईँसँग छ भने मलाई पैसा सापट्टि दिनुहोस् न।
किन चाहियो र तपाईँलाई पैसा सापटी? अब म पैसा कसैलाई पनि सापटी दिन्न। पैसा सापटी दिएर म अमन परेर वाकदिक भएर यहाँ दिमाग खराब भएर यहाँ आएर सेउला काट्न लाग्यो।
किन र भाउजू, मैले त तपाईँ ऋण त तिरिराखेको छु त।
तपाईँले मात्रै तिरेर भएन, अरूले तिर्दा रहेन रहेछन्। त्यही पनि सबैले अब पहिले सुरु सुरुमा लाँदाखेरि त सुरुमा त अब विश्वास दिलाउनको लागि सबैले तिर्ने रहेछन्, पछि भएपछि कोहीले नतिर्ने रहेछन्।
म त आज
त्यो सुनितेले नि पहिले पहिले त लगेर तिरेकै हो, अहिले पैसा यहाँ नदिएर बिहान बिहानै झगडा गरेर आउन पर्यो
ए तपाईँ पनि अलि सुनिता बहिनीसँग लिनु छ?
छ नि। अब भएर के गर्नु त, दिँदिनँ।
मैले पनि त उसलाई नै दिने पैसा थियो, अनि पहिला म 5 रुपियाँ ब्याज भनेर ल्याइहालेँ, त्यही भएर पैसा पनि कहीँ पनि पाएन।
ए सुनितेले तपाईँलाई ब्याजमा लाकी छ पैसा?
हजुर ब्याजमा लगाएको थिएँ, अनि त्यो मैले अब समस्या परेर उहाँसँग पैसा मागेर काम चलाएँ। हेर्नु न, आज तिर्नु, आजको भएको छ, आज तिर्न सकिनँ भने मेरो घरको भाँडाहरू गाईहरू फुकारेर ल्याउँछु भनेर धम्की दिएर जानुभएको छ घरतिर।
ए त्यसले तपाईँलाई पो ब्याजमा लाकी छे, मसँग पैसा ल्याएर तपाईँलाई ब्याजमा लाकी हुन सक्छ।
हजुर
मसँग चाहिँ निर्ब्याजी पैसा ल्याएकी हो त्यसले, एक महिनामा तिरिहाल्छु, ब्याज त दिन्न है दिदी भनेर ल्याएकी, एक वर्ष पनि कटिसक्यो अहिलेसम्म दिन्न। त्यसो भए मसँग पैसा ल्याएर चाहिँ तपाईँलाई ब्याजमा लाइछ क्यारे त्यसले।
खै भाउजू, अब त्यो कुरो चाहिँ मलाई थाहा भएन। अब तपाईँको पैसा निर्ब्याजी चलाएको सुनिता बहिनीले?
मलाई त गाई पाल्न पर्यो, गाई ल्याउन पर्यो दिदी, 1 लाख पैसा छ भने दिनु न भनेर भनी, एक महिनामा तिरिहाल्छु, ब्याज चाहिँ तिर्दिनँ है दिदी, अब कहाँबाट ल्याएर तिर्ने हो र भनेर भनी। ल ठिकै छ न त, अब गाउँठाउँमा आफ्नो अब साथीले त्यसरी गाई ल्याएर प्रगति गरी खान्छस् भने ठिकै छ, एक महिनामा चाहिँ तिर भनेको एक वर्ष कटिसक्यो। अहिले त न भेटिन्छ घर जाँदा न त्यो आउँछ। आज बिहानै भेटिन्छ कि भनेर गएको त ए तेरो पैसा अहिले छैन म दिँदिनँ पो भनेर पठाइ मलाई त।
ए मलाई पनि त अघि भेट्न आएको थियो त्यो उसमा घरमा।
मान्छे त त्यो त धेरै चलाख रहेछ बाबु, मसँग निर्ब्याजी पैसा लाने अनि 5 रुपियाँ ब्याजमा लाएपछि त 1 लाख पैसाको अहिलेसम्म त्यसले कति ब्याज खाइ त अनि?
अब खायो होला नि उसको अब दिमागको खेल हो, अब खान सक्ने खायो होला।
ओहो, त्योसँग त नसक्नु पो रहेछ त अनि।
अघि बिहान पनि भेटेको थिएँ हामी। अनि पैसा मलाई खुरुक्क चाहिन्छ, आजको भाका हो, आजको भाका आज दिन पैसा तपाईँले दिनु भएन भने तेरो भाँडाहरू गाई फुकाएर लान्छु, भाँडा पनि लिएर जान्छु भनेर मलाई धम्की दिएर अनि घरतिर जानुभएको छ त।
ए आफ्नो पैसा चाहिँ त्यसरी धम्की दिने, भाँडा लान्छु गाई लान्छु भनेर, अनि आफूले खाएको पैसा चाहिँ छैन के गर्छेस्, तेरो पैसा दिँदिन पो भन्छ त अनि।
त्यसो भन्नु पनि अब उहाँले पनि भन्नु नहुने है त्यो बहिनीले पनि। अब मलाई चाहिँ
यसलाई त कसरी ठिक पार्ने होला नि, अब यो मेरो पैसा योसँग कसरी उठाउने होला त नि?
अनि मैले के भनेखेरिमा आज पैसा छैन बहिनी, एक हप्तासम्म मलाई समय दिनु, एक हप्ताभित्रमा तपाईँको पैसा म सङ्ग्रह ब्याज दिन्छु भनेर भने आजै चाहिने अरे, त्यो तिर्न सकिनँ भने अघि भने नि गाई लान्छु, तिर्नु भएन भनेर भन्थ्यो त्यो।
नम्बर फोन गरौँ भने पनि नम्बर ब्लक गरिदिएकी छ, कति साह्रो मात्थे कि त त्यो। यसलाई त अब पुलिसै ल्याएर उ गर्न पर्ला जस्तो छ। अब त्यत्रो पैसा अब यत्तिकै माया त कसरी मार्ने हो र? अनि तपाईँले चाहिँ कति ल्याउनु भएको हो र त्यो सुनितासँग पैसा
साङ मात्रै भाउजू 1.5 लाख छ, ब्याज तपाईँको 60,000 भेट्दो रहेछ।
महिनाको?
हजुर
आमामामामा, अनि तपाईँ के सपनामा हुनुहुन्छ कि विपनामा हुनुहुन्छ? 60,000 ब्याज हुन्छ त 1.5 लाखको महिनाको?
के गर्नु भाउजू, समस्या पर्दाखेरिमा अब लिनै पर्ने रहेछ। मैले पनि त्यसरी नै लिने दिने गर्थेँ पहिला, त्यही भएर भाउजू
आमामामामा, महिनाको 60,000 त त्यो त 5 रुपियाँ भन्दा नि बढी भयो त अनि ब्याज त।
के गर्ने अब,
तपाईँको त्यो 60,000 भनेपछि त 3 महिना ब्याज तिर्दाखेरि त्यो त साउभन्दा नि बढी जाने रहेछ तपाईँको बुद्धि। त्यही भएर तपाईँ खाल्टोमा पस्न लाग्नु भएको हो। अब के गर्न चाहिँ लिनुभयो त नि त्यत्रो 1.5 लाख पैसा चाहिँ त्यत्रो ब्याजमा?
के गर्नु भाउजू, मेरो पनि त एउटा बिजनेस गर्ने लागि म पैसा मागेको थिएँ, त्यो बिजनेस लागि नै म तिर्न सकेको छुइनँ। मैले पनि सधैँ त्यसरी चलाउँथेँ, अब के गर्नु अब 7 रुपियाँ ब्याज परे पनि त अब चलाउनु परिहाल्यो ऋणमा भाउजू। अब त्यही भएर 1.5 लाख साउ छ, अनि 60 भनेको 60,000 त साउ के अरे ब्याज छ, साउ मात्र 1.5 लाख छ।
त्यो त अनि मेरो यत्रो
त्यही भएर यो भौतारो हिँडेको त्यत्रो गाउँतिर घुमेँ, कसैले पनि दिएन।
त्यो त कति बाठी रहेछ त, मेरो 1 लाख पैसाको त एक वर्षसम्म त त्यसले त ब्याज कति खाइ त अनि। आमामामामा, हुन त मान्छेलाई अब ठगेर खाएको पच्दैन भन्छन्, भलो त हुँदैन भन्छन् भन्न त, तर पनि त्यसले प्रगति त के न गरेकी छ र, दुनियाँलाई ठगेर फ्रीमा ल्याएर त्यत्रो ब्याज खाए पनि झन्झन खाल्टोमा पस्दैछ पस्न त।
अब
तर पनि मेरो पैसा त्यसले दिन खोजेकी छैन, त्यसलाई म जसरी हुन्छ पुलिस लाएर भए पनि मेरो पैसा त कहाँ माया मार्छु र बाबु, जसरी पनि तिराइहाल्छु नि।
ए हुन्छ भाउजू, अब म पनि अब त्यही पैसा खोज्दै हिँडेको, भौतारो हिँडेको भाउजू, त्यो माथि गाउँसम्म जानु पऱ्यो, फेरि पारी गाउँ गएर आएँ, सिँगै घुमेँ, अब माथिल्लो टोलमा जानु पऱ्यो, त्यो पैसा अलिअलि बाबा निकाल्न सक्छ कि बा भाउजू?
अहिले पैसा सबैलाई समस्या छ बाबु, कसले देला र खोइ, कोहीसँग पैसा छ कोही भन्दैनन्। अब पैसा दिए पनि विश्वास गरेर दिए नि यस्तो गरिदिन्छन्, बैमानी गरिदिन्छन्। अब मान्छेले त्यही भएर भए पनि दिन्नन् क्या, कोहीले पनि विश्वास गर्दैनन् कोहीलाई पनि।
ऊ माथि कान्छा बाबुको घरतिर जानु पऱ्यो, त्यो पैसा बा अलिअलि छ कि त्यो कान्छा बाबुसँग यसो कुरा गर्न जान्छ है भाउजू।
ल बाबु ल। कति चाहिँ बाठी रहेछ त त्यो अलक्षिण्या सुन्ते त, दुनियाँलाई ठगेर खाइपल्के कि भन्न त पहिले मान्छेले भन्थे त्यसलाई पैसा कसैले नद्या है, त्यो काहीँ नभएकी छ त्यसले फिर्ता नि गर्दिन भनेर भन्थे। आफूले विश्वास नगरेर अरूले भन्दा भन्दै पनि विश्वास नगरेर दिए। अहिले यसले मलाई यसरी थाङ्नामा सुताउन खोजी।
होस्, त्यसलाई त म यत्तिकै त कहाँ छोड्छु र। मान्छेको त अहिले त कसैको पनि विश्वास नहुने रहेछ। आफ्नो सोचेर दिएर आफूले आफ्नो सोचेर के गर्नु, अरूले आफ्नो नसोच्ने रहेछन्। दिमाग खराब बनाइ त्यसले त मलाई त पागल जत्तिकै बनाइ त। अनि।
तपाईँ यस्तो मर्नलाई भरे भोलि भएको मान्छेलाई नि मैले विश्वास गरेर उहाँ छोरा छोरी ज्वाइँ कसैलाई थाहा नहुँदैन पैसा दिने, ब्याज नदिएको यत्रो 3-3 महिना भइसक्यो, अनि अहिले आएर अब यो महिनाको ब्याज ल्याउनु भन्दा पनि छैन भन्ने, तपाईँले त बेलामा के भनेर लिनुभएको थियो?
नानी मसँग अहिले पैसा छैन के भने,
जहिले पनि अहिले छैन, 2 महिना 3 महिना भइसक्यो अहिले छैन अहिले छैन भनेको, मैले कति समय कुर्ने ल भन्नु त?
होइन अब नभएको पैसा मैले कहाँबाट निकाल्ने के नानी?
चोरेर भए पनि ल्याएर मलाई दिनु, होइन भने म तपाईँको जानलाई भनिदिन्छु फेरि।
चोर्ने पाएर, चोरेर पाएर, छलेर पाएर पाउने भए त कसले गर्दैन त। अहिले नभएको पैसा कहाँबाट निस्किनु नानी, मसँग अहिले छैन।
त्यस्तो भनेर हुन्न। हेर्नु, यदि तपाईँले मलाई दिनुहुन्छ भने दिनु, होइन भने म भाँडाकुँडा निकालेर लग्छु तपाईँको घरबाट फेरि।
त्यसो नभन के, त्यसो नभन, तिम्रो पैसा दिइहाल्छु नि त।
ए दिनुहुन्छ, मर्नलाई भरिभरि भएको मान्छे छ, भोलि बिहान फ्यास्स सास गयो भने न छोरालाई थाहा छ, न छोरीलाई थाहा छ, न ज्वाइँलाई थाहा छ, कसले दिन्छ अनि ल भन्नु त? कति धरपमा मैले पैसा दिएछु तपाईँलाई।
होइन नानी, अहिले अब नभएको पैसा कहाँ निस्किनु, छैन, भएको बेला दिइहाल्छु नि म।
भएको बेला भनेर कहिले दिनुहुन्छ? कति समय कुर्ने मैले भएको बेला भनेर? तपाईँसँग हुँदैन होला रे, अनि मैले के जिन्दगीभरि पैसै नलिने, त्यस्तो पनि हुन्छ?
होइन केही दिनमा त, केही बारमा त सधैँ एकनासको हुँदैन नि त नानी।
3-3 महिना भयो ब्याज नदिएको, होस बुद्धि छ कि छैन? मर्न लागेको सुड्डोलाई झन् हो त नि बिचरा बाउ जस्तो मान्छे, उसलाई खाँचो परेछ भने म त गएर तिम्रो छोरी ज्वाइँ तिम्रो छोरा बुहारीलाई फेरि मैले त यो बुढोले पारेकी गुन्द्रुकेलाई घुमाउन लिएर जाँदा मसँग लिएको पैसा हो, यसले मलाई तिरेन ले भनेर मागिदिन्छु है गएर मैले फेरि।
त्यसो नभन नानी, त्यसो नभन, कसैलाई पनि नभन, छोरी ज्वाइँ घर परिवारलाई नभन, म तिम्रो पैसा तिरिहाल्छु नि बिस्तारै।
त्यस्तो भनेर हुन्न, मलाई खुरुक्कन चाहियो। मैले धेरै सहछु, धेरै उ गरेछु, यो सहँदा सहँदा अति नगर।
होइन अब तिर्छु म, अब अर्काको ल्याएको हो, ल्याएपछि खाएको हो, तिर्छु भने चाहिँ भइहाल्छ नि त।
ए बाबा, कहिले तिर्नुहुन्छ त?
अनि त्यति त्यो
समय दिनु मलाई, ल यति गते तिर्छु म तँलाई भनेर समय दिनु, होइन भने मैले गामले जोडेर मैले फेरि के हाल गराउँछु फेरि, होस पुऱ्याउनु होला।
तिम्रो र मेरो अब गोप्य कुराको पैसा हो, मेरो अब छोरी ज्वाइँ परिवारलाई कसैलाई नभन्नु होइन। म 6 महिना तिर्छु, 6 महिनासम्म त पर्खिनु पऱ्यो नि त।
ए आमा, 2 दिन बाँच्ने हो कि होइन?
अब
भित्रभित्रै सुगरले र प्रेसरले खाएर मर्न लाखा, 6 महिना कुर्पो भन्दो रहेछ यो बुढोले त मलाई त। 6 महिनाभित्रमा तिमी मर्न गयो भने के हुन्छ मेरो पैसा?
अहिले मर्ला जस्तो लाग्छ, 6 महिना भनेको त अहिलेसम्म त 6 दिन जस्तो लाग्छ समयमा।
तिमी तिर्ने मान्छेलाई पो 6 दिन जस्तो लाग्छ त, म लिने मान्छेलाई त 6 वर्ष जस्तो लाग्छ के रे नि।
अनि तिमीलाई अहिले यस्तो आतुरी परेको चाहिँ के को लागि पैसा मागेको म त?
मेरो पैसा आतुरी परेर मागौँ कि नआतुरी परेर मागौँ, तपाईँलाई के को चासो?
दिउँला नि बिस्तारै।
त्यस्तो भनेर हुन्न। म त हेर, मैले धेरैमा मैले 1 हप्ता कुर्छु हेर्नु भए, तपाईँ मेरो बाबु जस्तो मान्छे भएको कारणले, नत्र मैले अरूलाई त मैले 1 घन्टा पनि छोड्दिनँ। मैले धेरैमा 1 हप्ता कुर्छु। यदि 1 हप्ताभित्रमा मलाई पैसा ल्याएर नदिएको खण्डमा मैले फेरि यहाँ गाउँका मान्छे सबै ल्याएर तपाईँको घर, तपाईँको यो टोपी खोलेर यो कपाल मुडेर कलमुसो दलेर निकालिदिन्छु फेरि।
त्यसो नभन नानी, तिम्रो पैसा मैले चलाएको हो, तिर्छु। एक हप्तामा त मैले के रुखो पाती ल्याउनु, कहाँबाट ल्याउनु? 6 महिना भागाएर आएको, 6 महिनामा तेरो पैसा तिरिहाल्छु।
अँ तपाईँको भाकाले हुन्छ, मैले भाका दिएको पो भाका हो त।
किन
तपाईँले त वर्ष दिनको, 2 वर्षको, 5 वर्षको, ए म मर्छु अनि अर्को जुनीमा म पैदा हुन्छु अनि तेरो पैसा तिर्छु भन्नु होला अरे, मैले हुन्छ भनेर कुरेर बस्ने?
एक हप्तामा त सकिँदैन नानी, एक हप्ताभित्र त कहाँ आधा दिन गएको, त्यो दिन त्यो 6-5 दिन मैले कहाँबाट दाँत फुकाल्नु सक्नु गएन, पाती ल्याएर कुरो भएन। अब कसैले दिँदैन, 6 महिनासम्म त केही उपाय होला नि त, फलानासँग यति पैसा ल्याएको छु तिर्नुपर्छ भनेर केही सुग्री बिक्री गर्नुपर्छ, कतै गएर कमाउनु दिन आउला, त्यसरी पो जोडिएर अनि पैसा बन्छ त। अहिले एक्कासी ले ले भन्दा तिमी के पहरा पाइँदा खानु पाउँदैन भने बेला अब पैसा चाहिँ अहिले तिमीलाई एक हप्तामा, एक हप्ता सक्दैन नि, पर्खिँदैन, 6 महिना चाहिँ म तिर्दिन्छु ल।
मलाई
तर अरूलाई गर,
यो औँठी खोलेर ल्याउ बुढो, मलाई ल्याउ यो छिटो।
तिम्रो त्यो एउटा औँठीले पुग्छ भने दिन्छु।
पुग्ने नपुग्ने कुरा हुन्न, यो मात्रै होइन, भित्रको भाँडा निकालेर लिएर जान्छु मैले,
भाँडा निकालेपछि मैले खाने भाँडा ल्याएपछि मैले केमा खाने, कि मलाई पनि त्यो खानालाई पकाउनु पऱ्यो खाना।
जेसुकै खाऊ। ए मेरो पैसा ल ल्याएर चलाउने, ऋण खाने, अनि अझै मैले लर तिमीलाई पाल्ने?
तिम्रो पैसा म तिर्दिनँ, ल्याएको छैन भनेको छु त, म तिर्छु पख भन्दा पर्खिन सक्नुहुन्न?
सक्दैन म, जहिले मलाई त्यसले दिन्छु भनेर हुन्छ? एउटा सीमित समय हुन्न, 6-6 महिनासम्म कसले कुर्छ? आजको भोलिको कुरा त थाहा हुन्न मान्छेलाई, 6 महिना के हो के हो 6 महिना भनेको
कालको बात भने कसलाई थाहा छ त? आज हुन्छ कि भोलि हुन्छ, त्यो हुन्छ,
हो। त्यही त नि, तँ बुढो मरिस् भने चाहिँ मेरो पैसा के गर्ने त मैले? अनि
हाम्रो छैन।
लुकाएर ल्याएस् त, मेरो छोरीलाई पनि थाहा नदे, ज्वाइँलाई पनि थाहा नदे, म तँलाई 8 रुपियाँ ब्याज तिर्छु भनेको हो कि होइन?
तिरौँला क्या तिरौँला नानी, ठुल्ठुलो स्वर नगर, तिम्रो साउ पनि दिन्छु, ब्याज पनि दिन्छु, पैसा भएकोलाई बरु 2-4 सय बढी पनि दिउँला, त्यति भनेपछि सुरुमा।
मेरो सामाइ दिए त यहाँ स्वर्ग तर्थे भने जस्तो भयो। अब 200-400 बढी दिन त त्यस्तै हो। हेर बा, मैले जिस्केको नि होइन, मेरो कुरालाई यो हलुङ्गोमा नलिक, त्यो कहाँबाट ल्याउँछौ, के गर्छौ, कसो गर्छौ, त्यो कुरा मलाई थाहा पनि छैन। चाहे दाँत बेच चाहे पार्टी प, त्यो तिम्रो कुरा हो, मलाई मतलब पनि छैन। मलाई एक हप्ताभित्रमा मेरो पैसा चाहियो। यदि एक हप्ताभित्रमा दिन सकेनौ भने यहाँ गाउँका मान्छे आएर तिम्रो आँगनमा घेरेर तिमीलाई कपाल मुडुलेर कालो मुसो दलेर तँ ठग बुढो भनेर जुत्ताको माला लाएर यो गाउँबाट निकालिन भने म पनि सुन्ता होइन फेरि। अनि त्यतिसम्म गर्न सक्ने मान्छे हो म। मैले तिमीलाई दिएका जस्ता तिनी 1-1.5 लाख त मैले कतिलाई दिएछु कतिलाई दिएछु, होस पुऱ्याउ। मैले बरु त्यो 1-1.5 लाख माया मारेर त्यही पैसा लगानी गरेर तिम्रो फेरि मैले बङ्गारा जति झार्न लगाउँछु।
ए यो मान्छे बोलाएर ल्याएर त्यो मान्छेले तिर्ने हो पैसा, लो लिएर आऊ, मान्छे तिर्ने भयो लिएर आऊ, तिर्ने मैले, उसले लिँदैन, उसले दिँदैन। अहिलेलाई केही दिँदैन, अब यो सुन, यो औँठी लिएर जाऊ ल।
लाज शर्म छैन तिमीलाई अलिकति पनि? इज्जत बेइज्जत धर्म इज्जत केही थाहा छैन?
अनि नानी तिमीले चाहिँ मान्छे सबै उठाएर ल्याएर कालो मसी लाएर जुत्ताको माला लगाएर अनि गाउँ निकाल गरेर तिम्रो पैसा आउँछ नि,
तिम्रो बेइज्जत त हुन्छ नि, किन बेइज्जत हुन्न?
के बिजोग हुनु नि?
ए खाएर यो जुठेले मर्ने बेलामा पैसा तिर्न नसकेको रहेछ, ए खुब मेरा छोरा बुहारी यस्ता भनेर धाक लाएर हिँड्छ, ठग रहेछ यो त दुनियाँको पैसा खाने भन्दा कस्तो हुन्छ तिम्रो इज्जत? तिम्रो छोरछोरीको घरबार के हुन्छ? तिम्रो ज्वाइँले छोरीलाई कति थुक्छन् सोच त।
अहिले समाज ल्यायो भने उल्टै तिमीलाई थोक्छ, मलाई थोक्ने।
थोक्दैनन्।
तिर्छु भनेको छ, तिर्छु भन्दा भन्दा पनि उसले कहाँबाट ल्याएर तिर्छ? अलिकति विचार छैन भन्छ।
त्यो तिम्रो कुरा हो। 6 महिना 6 महिनासम्म कोही साउले पनि कुर्दिन्नन्। मलाई धेरै प्रेसर मेरो नबढाऊ। अहिले मैले चाहिँ फेरि कञ्चटा हानिदिउँला। मलाई खुरुक्कन एक हप्ताभित्रमा पैसा चाहियो, अरू थाहा छैन, नत्र लग्दैन।
यो औँठी लाने हो त,
यो चाँदीको सुनकै औँठी लाए जस्तो गर्छ है धोत्रे बुढोले त।
नगर नगर नानी, त्यहाँ नगर, तिम्रो
मलाई एक हप्ताभित्रमा चाहियो, होइन भने मैले फेरि के हाल गराउँछु पख न। म घरमा म ताला लाएर जान्छु।
त्यहाँ ताला नलगाऊ मेरो घरमा, कि मलाई पनि लैजाऊ त्यही खाना खुवाउनु बस्नुलाई, होइन भने अरू अरू ताला लाउनु पाइन्छ।
अब आउन आउन,
तिर्दिनँ तिम्रो पैसा, तिर्दिनँ तिर्दिनँ भने भए पो
मैले ताला लाएर हिँडेको छु। यदि त्यो ताला फुट्यो भने तिम्रो खैबेत छैन। अब आऊ, मेरो घर आयो भने कसरी खुवाउनुपर्छ, के गर्नुपर्छ मैले खुवाउँछु। ल आऊ न त्यहाँ मेरो घर, मेरो दैलोमा टेक न।
जान्न, मेरो यत्रो घर हुँदा हुँदैन, म अर्का घर जान्छु। मैले तिर्दिनँ भनेको छैन, तिर्छु। अब एक हप्ताभित्रमा मैले पैसा कहाँबाट ल्याउनु र तिर्ने, क्या फसाद पर्यो त। अब परिवारलाई भनौँ भने अब परिवारलाई थाहा छैन, अब कसरी भन्ने। अब नल्याउने ऋण ल्याइहाल्यो, अब यस्तो बिजोत गरेर बस्नुभन्दा त अब तिर्नै पर्ने हो, तिर्न चाहिँ मैले कहाँबाट ल्याउनु? बिजोती आइमाईसँग परेछ कारबार, मैले के गर्नु त। अब लुकाएर गरेको काम पनि भएन, अब घरमा छोरीलाई पनि थाहा छैन, ज्वाइँलाई पनि थाहा छैन, परिवारलाई पनि थाहा छैन, लुकेर गरेको काम अहिले आएर पैसा ले भन्छ, एक हप्तामा ले भन्छ, एक हप्ता मैले कहाँबाट ल्याउनु? ए भगवान्, कस्तो फसाद पर्यो, कस्तोसँग चाहिँ कारबार गरेछ। पख न पख, 6 महिना पख न तिम्रो पैसा तिर्छु भन्दाखेरि घर ताला लाउने, बिजोत गराउने भन्छ। परिवारलाई भनौँ भने अब मैले थाहा शङ्कै नदिकन गरेको कुरा मैले कसरी भन्नु? क्या बरात परे, क्या फसाद परे।
के गर्नु र? अब पैसा कहीँबाट पनि पैसा खोजेर पनि पाएन। अब त्यही सुनिता बहिनीलाई यो हातमा लगाएको औँठी र एक घडी दिनु पर्यो। दिएर केही पैसा गरेपछि, पैसा भएपछि म घडी र औँठी फिर्ता लिएर जान्छु। अहिले चाहिँ घडी र औँठी दिएर जानु पर्यो घरतिर, के गर्नु र? नत्र फेरि यहाँ कराउनु आउँछ, घरमै ठर्काउनु आउँछ होला।
यति दिएपछि त एक हप्तासम्म समय त दिन्छ होला नि।
कति त दिमाग खराब गराउनन् मान्छेहरू, के साह्रै मतलबी, के साह्रै आनन्दका भएका त है। एउटा खाएको कुरा त करले डरले नि तिर्न पर्छ नि। मलाई त मान्छे गर्न छोडे यिनीहरूले त आजभोलि त।
बहिनी घरमै हुनुहुन्छ?
घरमै छु।
हेर्नु, तपाईँको पैसा तिर्नुलाई भनेको सारा गाउँ चारे कहीँ पनि पैसा पाइनँ। त्यसको लागि यो औँठी र घडी म दिन्छु। त्यो पैसा म गरेपछि पैसा लिएर आउँछु अनि घडी औँठी फिर्ता लिएर जान्छु त्यतिखेर।
यो औँठीको बिल छ?
औँठीको बिल घरमा छ, अब ल्याउनु बिर्सेछु।
बिल लिएर आऊ जाऊ, गएर लिएर आऊ।
अनि पर्दैन कि बिल ल्याउनु पर्दैन।
अँ बिल बिनाको सामान त म त राख्दिनँ, नक्कली पो हो कि के थाहा।
नक्कली होइन सक्कली हो औँठी।
अब तिमीले सक्कली भनेर हुन्छ?
है
कसरी थाहा भयो मलाई? कसरी थाहा हुन्छ सक्कली हो कि नक्कली भनेर?
मैले पैसा नल्याएकोसम्म यो राखिराख्नु, पैसा ल्याइसके तपाईँ पैसा तिरिसकेपछि म फिर्ता लिएर जान्छु।
अह म त त्यस्तो त मान्दैन, मलाई बिल चाहिन्छ।
तपाईँ चाहिँ कहाँबाट चाहिँ बिल ल्याउनु? घर अनि टाढा छ,
जेसुकै होस् मलाई के मतलब। बिल लिएर आउन पर्छ भन्ने बुद्धि आउन पर्छ कि पर्दैन?
घरबाट बिल त सम्झने थियो तर आउँदाखेरि बिर्सेर आएछ, त के गर्नु बहिनी?
अर्काको खासी तिर्न बिर्से भइगयो नि, सजिलो।
ए बाबु बहिनी त्यसो नभन्नु न, तपाईँको ऋण त म तिरेरै जान्छु कि म त्यतिखेर।
एकदम तिर्नु हुँदो रहेछ, मैले देखिसकेँ तपाईँलाई।
अहिलेलाई यो घरेर औँठी राख्नु, जबरजस्ती नगर्नु होला। म
ओहो, अझै मैले पो जबरजस्ती गरेँ तपाईँलाई?
यसको बिल अब घरमा छ, मलाई एक हप्ता समय दिनु बहिनी भनेर हिजोको दिनु भन्दाखेरि तपाईँ मान्नु भएन।
मैले जबरजस्ती गरेँ?
त्यही भएर यो औँठी र घडी चाहिँ राख्नुहोस्, अनि तपाईँ पैसा ल्याइसकेपछि म फिर्ता लिएर जान्छु, तपाईँ पैसा तिर्छु। अहिले चाहिँ यो राख्नुहोस्।
मलाई त्यो मतलब भएन हेर, बिल बिना मैले राख्दैन। अहिले राखेर भोलि बिहानै बिल ल्याइदिन्छौ भने ठिक छ।
लु अहिले राख्नु, भोलि बिहान बिल लिएर आइदिन्छु म औँठीको।
भोलि बिहान बिल लिएर आएन भने म तिम्रो दैलोमा आएँ भने फेरि के हुन्छ थाहा होला नि।
दैलाको कुरा नगर्नु न, म बिल लिएर आउँछु भन्यो भने त विश्वास गर्नु न बहिनी।
ए त्यस्ता विश्वास त मैले त मेरा बाआमालाई त गर्दिनँ, तिमी को हौ र मैले विश्वास गर्ने? न बाउ न आमातिर। खै ल्याउ त औँठी हेरौँ।
झन् मैले पैसा अब नपाएपछि औँठी र घडी भए पनि बुझाएर जाम भन्ने निस्केको म, तपाईँले नि त्यस्तो भनेपछि अनि म चाहिँ अनि के गर्ने त?
त्यही त ल्याउ त नि यहाँ हेरौँ, ल्याउ त नि औँठी। कति हलुङ्गो हो त नि, 19 क्यारेटको सुन हो क्या,
अनि त्यो फालाम भएर त्यो गह्रौँ हुनु, फालाम भए पो गह्रौँ हुन्छ त के? अनि त्यो घोट्दाखेरि थाहा हुन्छ के हो?
थाहा हुन्छ नि। खै यो पानी यहाँ हाल त लौ,
कस्तो रहेछ
सुन हो कि होइन भनेर
त्यो घोट्दाखेरि त्यो मैल निस्किन्छ, त्यसको मैल निस्किँदैन त।
हाल। मैले त गएन के रे, खै के हो त्यो घडी नि ल्याउ यहाँ।
घरै पनि घोटेर हेर्ने हो कि?
घडी किन घोट्ने हो र?
तपाईँको त विशेष लागेन, म घोट्नु कि घोटिहाल्छु त्यो औँठी त घोटेपछि त। अनि
सुन हो कि होइन भनेर के थाहा, पित्तल ल्याएर सुन भन्ने यस्ता सुनका औँठी लाउने हैसियत भएकाले फेरि किन ऋण खाएर हिँड्ने रहेछ?
ऋण त तपाईँ ऋण त खाएँ नि, एक हप्तासम्म समय दिनु भनेर मान्नु भएन, त्यही भएर यो राख्नु, म तपाईँ पैसा ल्याएर आइसकेपछि फिर्ता लिएर जान्छु म।
सामा ब्याज सबै ल्याउने। अब तिमीहरू जस्तो हैसियत नभएकालाई ऋण दिनु त गल्ती पो हुँदो रहेछ।
साँगो पनि ल्याउँछु, ब्याज पनि ल्याउँछु म।
यो ज्याकेट नि खोलेर जाऊ, नयाँ रहेछ।
ज्याकेट खोलेर चाहिँ म चाहिँ नाङ्गी जानु,
टी सर्ट लाखाउ होला त भित्र,
टी सर्ट मात्र क्या जाडो हुन्न म।
के हुन्छ? अँ जाडो हुन्छ यो घाममा। ल्याउ यहाँ खुरुक्क, मैले मान्दैन। के थाहा भोलि फर्केर पो आउन्नौ कि।
ल त्यो घरेलु औँठी राख्नुहोस्।
भनेको मान, त्यो ज्याकेट र चप्पल ल्याउ जाऊ खाली खुट्टा। जुन दिन पैसा लिएर आउँछौ त्यही दिन लाएर जाउला, होइन भने तिम्रो दैलोमा आएर मैले के गर्छु फेरि होस पुऱ्याउ।
ल ल मेरो घरमै आउनु पऱ्यो भोलि बिहानै।
बिहान म आउन्न, अहिले आउँछु। राता रात आएर तेरो छोरछोरी निकालेर ढोका लाएर हिँड्छु मैले फेरि।
जतिखेर आउने मन छ खुरुक्कै आउने, मेरो घरमा आउनु, त्यही कुरा गरौँला।
ए तैँले मलाई नटेरेको
त्यो औँठी र घडी राख्नु बहिनी भनेर।
हुन्न, मलाई यो चप्पल र यो ज्याकेट पनि मलाई चाहियो। खोल, तेरो हैसियत त तँलाई देखाउनु पर्यो नि त।
तपाईँलाई यो चप्पल के काम कि माला लाएर राख्नु बस्नुलाई?
जे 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 गरे नि गर्छु, खोलेर जा छिटो।
चप्पल यहाँ छोड्यो भने के म खाली खुट्टा अनि
जेसुकै चाहिँ मलाई के मतलब, तेरो खुट्टा कहाँ राखेर छ? मसँग धेरै
काँडा जान्छ खुट्टामा, काँडा कोप्यो भने
मैले भनेको मान्ने कि नमान्ने?
जाँदैन। चप्पल तपाईँले के काम के छोरा मान्छेको?
जेसुकै होस् खोलेर जान, म तेरो साउ हो त, मैले जे भन्छु त्यो मान्न पर्यो नि त, कि पैसा ल्याएर दिन पर्यो कि भनेको मान्न पर्यो। छिटो
ल यो खोल्दिनँ म, मोबाइल छोडेर जान्छु, मोबाइल राख्नुहोस्।
मोबाइल ले साँच्चै, मैले त मोबाइल त बिर्सेको। लो ले ले।
के दिएर तपाईँको ऋण हात हाल्नु नहुने रहेछ। पहिला पहिला हात हालेर तिरेको थिएँ, अहिले समयमा मैले तिर्न नसकेर मलाई नाङ्गै झार बनाउनु खोज्दैछ।
हो बल्ल बुझ्यौ, मैले नाङ्गे झारे गराउन खोजेको, समाजको अगाडि तिम्रो हैसियत देखाउन पर्यो नि त। छिटो ल्याउ यो खोल अनि निस्किहाल मेरो घरबाट छिटो। भनेको नमान्ने भयो मैले फेरि यहाँ गाउँले भेला पारिदिन्छु अहिले।
तबसम्म म बोल्न सक्दिनँ। ल राख्नुहोस् यो,
चप्पल नि खोल। होइन किन घोइरेर बस्छस्, खोल भनेको।
म दिन्न भनेको के
दिन्छस् कि दिन्नस्? दिन्छस् कि दिन्नस्? छिटो म गाउँले बोला। यो खोल,
तपाईँको पैसा मैले खाएँ भने के तपाईँ साउनी भएर क्या लट्ठी नै उचाल्नुपर्छ?
हजुर खोल, छिटो खोल, छिटो खोल, छिटो।
म आफै खोल्छु।
त्यो चप्पल पनि खोल।
दुनियाँ ठाउँमा त यस्तो थिएन होला।
एक हप्ताभित्रमा मेरो पैसा लिएर मेरो दैलामा त आइपुगेनस् भने तेरो यो कपाल मोडेर यही भएको जाँगेर टी सर्ट नि खोलेर नाङ्गै गामतिर पठाइदिन्छु मैले।
त्यतिखेर चाहिँ म अनि के हो केराको पत्ता यहाँ यस्तो छेकेर जानु होला घरतिर।
जेसुकै गर, छिटो चप्पल खोल।
एक हप्ता म तिर्न सकेन यो म खोल्दिनँ
हेर्न के के गराउँछु मैले, तेरो कपाल मुडिदिन्छु मैले।
त के। ल पुग्छ होला त अब।
चप्पल खोल अनि जा
ल यो चप्पल अब यही हो, 1 लाख चप्पल मान्नु त्यही
जा, तेरो हैसियत यही हो। एक हप्ताभित्रमा यहाँ पैसा लिएर आइपुग्ने होइन भने मैले फेरि के गराउँछु याद राख्ने।
भएको कुरा सबै छोडेर गएँ। अब
यस्ता यी समयमा ऋण नतिर्ने मान्छेलाई नि के के गराउन पर्छ मैले जानेछु के। एक हप्तामा यसले मेरो पैसा लिएर आएन भने मैले यसलाई के गराउँछु। होइन भएको मोबाइल त बिर्सेको मैले त, यो त सुन हो कि होइन खोइ, हो जस्तो नि मान्छु होइन जस्तो नि मान्छु। दह्रो न दह्रो छ, 22 क्यारेटको हो कि 19 क्यारेटको हो कि, अब जेसुकै होस् अब तिर्न त तिर्ला के अरे, अब धेरै महिनाको त होइन, त्यो एक महिनाको ब्याज हो। अन्त मैले मेरो ब्याजले नै मेरो सावाको डबल त उठाइसकेको छु उठाउन त, त्यही पनि मैले छोड्न चाहिँ छोड्दिनँ। ल त भित्र राखिदिन्छु यो, एक हप्तामा ल्यायो भने ल्या, नत्र आगो लगाइदिन्छु मैले यसका यिनी सबैमा फेरि।
सानक सुनको बढारेर पोतिहाल्न पर्यो। घर पनि जति लिपे पनि यो हिँड्ने मान्छेको बाटै बनाएर बाटै जसरी यहीँबाट हिँड्छन् अनि फेरि राम्रोसँग हिँड्न जान्दिँदैनन्, बाङबुङ पारेर सबै भत्काइदिइसके। अस्ति भर्खरै झन् भत्क्यो भनेर टालेको, झन् फेरि यो पनि फ्याँकिदिउँ भनेको, फेरि फ्याँकेपछि कोही बेलामा आवश्यकता पर्छ, त्यही भएर राखिरहेको, काम लाग्ला कोही बेला भनेर। तोरी हिजो मारेको पनि सबै जताततै कुसौरो कुसौरो भयो। माटो नि रातो माटो भनेर ल्याएको पनि पहेँलो माटो जस्तो भयो। बिहान बिहानै घाम पनि कति चर्केर लागेको हो त नि। फेरि अहिले गाईलाई घाँस काट्न जान ढिलो हुन्छ, एकछिन ढिलो गरेपछि सब काम बर्बाद हुन्छ।
यति मात्रै पोतमा पर्यो आज।
हिजो यहाँभन्दा अगाडि दुःख परे बेलामा कारोबार गरिहालेँ, पैसा ल्याइहालेँ। अहिले पैसा ले भन्छ, मैले कहाँबाट ल्याउनु? अब म बसेको घर पनि ताला लाएर हिँडेँ। म कतिन्जेल बाहिर बस्नु, कहाँ जानु, कहाँ बस्नु, घरमा नभनौँला, थाहा नदिकन गरेको कारोबार। अहिले अब घर गएर छोरीलाई त्यसको पैसा त्यति तिर्दे भन्नु पर्यो। अब हिजो दुःख परे बेला ल्याइहाल्यो, खाइहाल्यो, चलाइगयो। अब अहिले ले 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 भन्छ, अब मैले कहाँबाट ल्याउनु? कस्तोको मान्छेसँग चाहिँ कारोबार परेछ है मेरो। मान्छे त राम्रै थियो, हुने जस्तो थियो, अहिले छैन भन्दाखेरि पनि ले कि ले भन्छ। अन्त छोरीलाई गएर त्यति त्यसको पैसा तिर्दे छोरी, अब भनिदिनु पर्यो। जे भए पनि अर्का खाएको हो, ल्याइएको हो, अब ऋण चलाएको हो, खाएको हो, अब गएर भन्नु पर्यो। अब
यी भाँडा पनि हिजो बेलुका माझ्नु पर्यो भनेको कटकटेर जाँदै गन भिजाएर राख्दै थिएँ। अब यति सनक्क माझिहालेर अनि जान पर्यो। जुठो भाँडा राख्न हुँदैन, बेलुका माझेर सुत्नुपर्छ भन्छन्, त्यही भएर माझेर सुत्नु पर्यो भन्दा भन्दै जुठे।
छोरी के गर्नु लागिस् तैँले?
हजुर के गर्नु नि बा, यी भाँडा माझ्न लागेको के गर्नु? हिजो बेलुका कटकटेर जाँदै गएन, त्यही भएर कहाँ यहाँ बस्नुभएको? हिँड्नु न उतै घरतिर
छोरी यहीँ रहेछ अनि यहाँ बसेँ नि त, जाउँ नि त घरै गयो नि, जाउँ ल ल ल।
आउनु, आउनु बस्नु कुर्सीमा। अनि आज बिहानै कता हिँड्नुभयो त नि बा? आज त बिहानै आउनु भएछ,
ए छोरी, यो मनको ब कसैले नकह भने जस्तो कुरो पर्यो।
के पर्यो त्यस्तो फेरि बालाई?
अब त्यो सुनितासँग मैले अलिकति ऋण ल्याएको थिएँ छोरी है। सुनिता
सुनितासँग ऋण ल्याएको थिए? के भन्नुहुन्छ बा?
मैले ल्याएको, ल्याएर चलायो, चलाएपछि खर्च भयो। अहिले आएर मेरो पैसा ले ले भनेर मेरो घरै ताला लाएर हिँडे।
त हाम्रो घर सुनिताले ताला लगाइदिई,
अनि त्यही त, अनि अब ताला लगाइदिएको, म कहाँ बस्नु कहाँ भन्नु, अब अर्का घरतिर गएर कति दिन बस्ने, के गर्ने? अब म छोरीलाई अब त्यसको पैसा तिर्दिएँ छोरी भनेर भन्नु आएको नानी।
अनि तपाईँले कहिले ल्याउनु भएको थियो?
हिजो दुःख परेको थियो, दुःख परेवाला अब ऋण खोज्नु कहीँ पाएन। अब खोज्दा खोज्दै अब त्यो सुनितासँग कुरा राखेको थिएँ, सुनिताले मलाई पैसा दिइहाल्यो। दिएपछि अब सब 60,000 ल्याएको थिएँ।
कति ल्याउनु भयो त्यो? 60,000। के गर्न ल्याउनु भएको त अनि?
अब के गर्नु भन्नु नि, अब घर खर्च चाहियो, यताउति डुल्न चाहियो, अब त्यो पैसा त हो नि, पैसा
60,000 बोकेर कहाँ डुल्न जानुभयो तपाईँ?
अलिअलि घर खर्च गरियो, अलिअलि मेरै अब ऋण थियो।
के गरेको ऋण थियो?
ऋण के गर्यो भन्नु नि, अब घरमा कमाइ छैन, जागिर छैन, व्यापार थिएन, दुई पैसा कमाउनु कहीँ थिएन। अब खाँचो पर्यो, खाँचो परेपछि ल्याइयो, ल्याएपछि अहिले पैसा ले कि ले, ले कि ले भनेर बाबा तिम्रो पैसा तिर्छु म खान्न भन्दाखेरि पनि ए वा समाज बोलाउँछु रे, समाज बोलाउला
कति हजार? 60,000 ल्याउनु भएको रे? कति ब्याजमा कि नब्याजमा?
ब्याजमै ल्याएको हो।
कति ब्याजमा ल्याउनु भएको हो र?
ब्याज त 8 रुपियाँ थिएन नि, 8 रुपियाँ।
आमामामा, त्यत्रो 8 रुपियाँ ब्याजमा कोही मान्छेले त्यत्रो 8 रुपियाँ ब्याजमा ल्याउँछन्? मलाई भन्न पर्दैन पैसा चाहिएको भए?
छोरीसँग थियो कि थिएन, अब छोरी चेलीलाई क्या भन्नु भनेर फेरि त्यहाँ भनिहालेँ।
अनि अहिले चाहिँ किन छोरी चेलीलाई भन्न आउनु भएको त नि?
त्यतिखेर त नानी अब कसैलाई थाहै नगरिकन कारोबार गरिहालेँ। अब अहिले आएर ताला लगाइदियो त मैले त अब छोरीलाई भन्नु बाध्यता पऱ्यो। म कति अर्का घरमा जानु, अति बस्नु बास बस्नु, अहिले आफ्नै छोरीलाई आएर कुरा गरेँ नि त।
जो अप्ठ्यारो भइसकेपछि चाहिँ अनि यति बेला आएर चाहिँ भनेर हुन्छ? पहिले पो भन्न पर्छ त। तपाईँले खास त्यो पैसा चाहिँ मलाई नभनिकन चाहिँ कसरी के गर्न चाहिँ ल्याउनु भयो?
त्यतिखेर पैसा त अब म कसैलाई थाहा थिएन, छोरीलाई पनि थाहा थिएन, ज्वाइँलाई पनि थाहा थिएन, अब मेरो घर परिवारलाई पनि थाहा थिएन। हामी गोप्यता रूपमा ल्याएको।
को छ र घर परिवार? घर परिवारलाई थाहा हुनु।
अनि गोप्यता लिएर तिर्ला तिर्ला भन्दा भन्दै भन्दा भन्दै अब मैले अब त्यत्रो पैसा कहाँबाट जम्मा गर्नु, अहिले आएर त मेरो पैसा ले कि ले, ले कि ले भनेर पैसा दिन्न भने पनि तेरो घरै ताला लगाइदियो भने ताला आएन।
अब पख्नु, त्यसले पनि मेरो 1 लाख रुपियाँ लगेको 1 वर्ष कटिसक्यो, ब्याज दिँदिनँ भनेर साउ मात्रै फिर्ता गर्छु एक महिनामा भनेर लैकियो, अहिलेसम्म दिन बा।
ए
अब त्यसको चाहिँ घरमा चाबी, तपाईँको घर हाम्रो घर त्यसले चाबी लगाइ चाहिँ, अब त्यसको घरमा गएर चाबी लाउँछु ल हिँड्नु।
ल ल ल,
यसले गाउँठाउँमा किन झगडा गर्ने भनेको त अति चाँडै गरी, अब त मान्छेले अति गर्नु अत्याचार नगर्नु भन्छन्, अब त म त्यसलाई कहाँ छोड्छु र।
अब पैसा त ल्याइयो, अब ल्याइयो चलाइयो ठिकै छ।
हिँड्नु ल, हिँड्नु क्या हिँड्नु।
अब समयमा तिर्छु म तिर्छु भन्दा भन्दै ए ठुलो मान्छे भएर ताला लाग्यो, ल हिँड्छ त्यसो घरमा नि ताला लाग्यो,
तपाईँको व्यवहारले नि ठिक छ, घर परिवारसँग मसँग यसो सोध्नु खोज्नु छैन, मसँग पैसा भइरहन्छ, दिइहाल्थेँ त। तपाईँले नराम्रै कामको लागि ल्याएको जस्तो लाग्यो त्यो पैसा।
ल अब यो बिल चाहिँ भयो होइन, तिमीले मलाई अब एक हप्तामा ल्याएर देऊ। त्यो सुन तिम्रो 19 क्यारेटको रहेछ, बुझ्यौ नि?
सबै जोखेर पनि हेरिसकेको।
हेर्नु पर्यो नि,
त्यो सुनको बिल हो, त्यो औँठीको बिल हो। अनि घरेलु औँठी अब लानु दिँदैन होला।
पैसा ल्याऊ र दिनलाई
अब त्यो नदिए पनि त अब चप्पल चाहिँ देऊ न, खुट्टा बिजाएर दुखिसक्यो।
दिन्न म। त्यो खुट्टा बिजाइले तिमीलाई महसुस हुन पर्यो कि अर्काको ऋण खाएर मैले समयमा नतिर्दा कस्तो हुँदो रहेछ भन्ने कुरा।
सुनको त बिल त दिइसकेको छु, चप्पल चाहिँ त्यो चप्पल
ए त्यो दिन्न म चप्पल, जुन दिन पैसा लिएर आउँछौ एक हप्ताभित्रमा पैसा लिएर आयो भने त पनि फिर्ता पायो, आएन भने मैले आगो लगाइदिन्छु।
चाहिँ लाउनु पाउन्न, खुट्टा बिजायो।
बिजा होस् त, तिम्रो त्यो पैतालाको बिजाइले नै तिमीलाई महसुस हुने हो कि अर्काको ऋण नतिर्दा के हुन्छ भन्ने कुरा।
ए अर्कालाई चाहिँ त्यसो भन्ने अनि आफूले चाहिँ तिर्न नजान्ने।
ठिक्क गरेछ।
बा एउटा चाबी किनेर ल्याउन पर्थ्यो, चाबी किनेर ल्याइएन। खै यो ढोकाको चाबी खै,
के ढोका चाबी ल्याउनु,
अनि मैले के पो देख्दैछु त
के गर्ने हो ढोकाको चाबी?
ढोकाको चाबी खै
किन चाहियो तँलाई?
लाउन चाहियो, किन चाहिने हो
त्यो खुरुक्क ढोका चाबी देऊ त,
ढोकाको चाबी? अब आजदेखि यो घर मेरो भयो, यो घरमा म चाबी लाएर गएँ, मेरो बाको चाहिँ तैँले गर चाबी लगाइदिने ढोकाको।
खुरुक्क देऊ त।
अनि आफूले चाहिँ ऋण तिर्न पर्छ, घिचेपछि थप्प खाएपछि तिर्न पर्छ भन्ने जानेको थिइनस्?
भने मैले कुरा बुझिनँ, के हो यो?
कुरा बुझेनौ तिमीले?
अर्कालाई चाहिँ ऊ नाङ्गे झार पारेर चप्पलसम्म लग्ने,
मैले उसको पैसा ऋण ल्याएको थिएँ, तिर्छु नि बाबा तिर्छु, म तिर्छु, अर्काको खान्न भन्दा भन्दै नै पैसा चाहिन्छ कि चाहिन्छ, एक हप्तामा चाहिन्छ भन्यो। मैले 6 महिना तिर्छु भनेर भने। त्यतिखेर त मेरो घरको ताला लाएर हिँडेँ।
अरूलाई चाहिँ 8% 8 रुपियाँ ब्याज लिने, अनि मेरो चाहिँ यत्रो एक वर्ष कटेसम्म फ्रीमा निर्ब्याजी पैसा लिने, त्यति गर्दा नि फिर्ता नगर्ने, कतिसम्मको स्वार्थी मान्छे होस् त।
ए मैले पनि त्यो तिर्से एक हप्ता म्याद दियो भनेर भने मैले, ऊ चप्पल घडी औँठी सबै खोसेर राख्यो,
हो अर्काको चाहिँ त्यसरी लिने।
ए तिम्रो चप्पल पनि खोसे, ज्याकेट पनि खोसे, औँठी पनि खोसे, घडी पनि खोसे,
तेरो नि यो टी-सर्ट र सुरल खोल, अनिखेर
खोस्यो।
ए मोबाइल पनि खोसे।
तँ यो गाउँभरि घुमाउँछु म नाङ्गे झार
मोबाइल पनि मोबाइल टाक्टै
ए
बनाएर।
खोसेर राखेछ।
यसलाई चाहिँ म नाङ्गे झार, अब तपाईँको ज्याकेट र ऊ चप्पल खोले चाहिँ यसको सबै लुगा खोलेर म गाउँ घुमाउँछु नाङ्गे झार बनाएर।
खालि त्यति मात्रै भाउजू, त्यति मात्रै भए पुग्दैन मेरो। चप्पल ज्याकेट औँठी मोबाइल घडी छ।
अर्काको चाहिँ सम्पूर्ण। अब तेरो यो घरमा आजबाट ताला लाग्यो, अधिकार केही छैन, यो घर आजबाट मेरो भयो। अब खुरुक्क निक्लेर गए हुन्छ गाउँ निक्लेर।
तिमी बुढो कति पापी मान्छे हौ,
मैले के पाप गरेँ त्यही माथि ल भन प्रश्न मलाई।
तिमीले ऋण लर अनि गएर छोरीलाई कुरा लाउने हो।
अनि लाउनै पर्यो नि त, मेरो पैसा चाहिँ खोइ त
अनि बाध्यता बनाएपछि अनि के गर्नु त?
हिजो ऋण लगाउने बेलामा तिमीले के भन्थ्यौ? म गुन्द्रुकेसँग घुम्न जान लागेको नानी, गुन्द्रुकेले कानमा मुन्द्री र टुनी के मागिछे, त्यो किन्दिन पाइनँ भने गुन्द्रुके मसँग रिसिन्छे, मेरो छोरा बुहारी छोरी ज्वाइँ कसैलाई नभनेर पैसा देऊ भनेको हो कि होइन?
म त्यो त हो, पैसा देऊ भने नि हो, घुम्नु गएको नि हो, खर्च भएको नि हो। तिमी आएर मलाई एक्कासी एक हप्तामा पैसा चाहिन्छ भने एक हप्तामा पैसा मैले कहाँबाट ल्याएँ? ल तिमी आफै विचार गर त।
अनि छोरीलाई गुहार माग्न गएको?
परिहाल्यो नि त गुहार माग्नु।
अनि घरको ताला
कसले कोसँग चाहिँ गुहार माग्न जान्छ त? तोरी भएपछि छोरीसँग।
मारेर हिँडिसकेपछि त म रात दिन अर्काको गाउँघरमा कति डुलेर हिँड्नु त? आउनु पर्यो, भर गर्नु पर्यो आफ्नै छोरी गाउँ। अच्छा
अब निक्लेर खुर्क जाने, यो गाउँमा बस्नु लायक त छैनस्, यो गाउँमा नबस। अब उहाँको पनि अब पैसा पच भयो, फिर्ता आउँदैन, किनकि त्यो नवीन बाबुसँग त तैँले त्यो साउभन्दा नि बढी ब्याज खाइसकिहालिछ, साउ के फिर्ता दिने हो र? अब तेरो पैसा बाबाट नि आउँदैन, नवीन दाईबाट नि आउँदैन, खुरुक्क यो गाउँबाट गए हुन्छ, यो घर मेरो आजबाट भयो, जा निक्लेर जा गइहाल।
मैले पैसा तिर्न सकिनँ भन्यो भने यति साथै यो कट्टु पनि खोलेर म राख्छु भन्ने थियो।
अझ यसलाई त यसले त गद्दारी गरेको उसमा त यसलाई त पुरै कालो मसो लाएर जुत्ताको माला लाएर यो गाउँ नाङ्गे झार बनाएर यसलाई यो गाउँ घुमाउन पर्ने हो। अर्कालाई चाहिँ त्यस्तो गर्ने, आफूले चाहिँ खाएपछि तिर्न पर्छ भन्ने जानिन्न।
यता सुन न छोरी, मलाई त अझ के भन्थ्यो, मेरो पैसा दिएन भने गाउँ समाज बोलाएर जुत्ता माला लाएर कालो मोसो लगाएर तँलाई गाउँसम्म घुमाउँछु भने
अब यसलाई चाहिँ लाउन पर्छ।
हो, मलाई पनि त्यही कुरा गरेको थियो,
कहाँसम्मको के भन्छ यो? सामन्ती हो कि स्वार्थी हो कि सम्बन्ध हो? मैले आफूले गर।
मलाई पनि त्यही भन्दै थियो।
अरूलाई चाहिँ त्यस्तो गर्ने, अब यो आफैले भोग्छ त्यो कि यो गाउँ छोडेर जा, होइन भने तँलाई म फेरि छोड्ने छैन, बुझिस्?
मलाई पनि त्यो गाउँले बोलाएर बिजत पारेर उ गर्छु भन्दै थियो मलाई पनि।
के भयो?
फेरि आफू चाहिँ फेरि अर्का ऋण खाएर नतिर्ने, उसको चाहिँ अब तिर्छु।
अरूसँग चाहिँ यति चलाक रहेछ नि बा, हामीलाई त यसले त मूर्ख बनाएको रहेछ क्या। मसँग चाहिँ निर्ब्याजी ब्याज नतिरिकन पैसा ल्याउने, अनि अरू गाउँभरि चाहिँ यसले ब्याजमा ऊ 8% 8 रुपियाँ 10 रुपियाँ ब्याजमा गाउँमा लाउने, अनि मेरो चाहिँ एक वर्ष कटिसक्यो पैसा साउ पनि फिर्ता दिन छैन। अरूसँग चाहिँ खप्ला खप्ला ब्याज, अनि त्यो 1 लाखको त यति बेलासम्म त यसले त कति ब्याज खाइ त? उहाँको ऊ 1,50,000को महिनाको 60,000 ब्याज रे।
ए छोरी, तिमीले चाहिँ 1 लाख दिएको होइन त? मैले 1 वर्ष भयो होइन त तिमीले ल्याएको, मैले 6 महिना पर्ख्यौ न त तिम्रो पैसा तिर्छु भन्दा मेरो घरको ताला लगायो।
अर्काको घर चाहिँ त्यसरी ताला लाउन जाने ब्याज खाएर पनि, अनि मेरो चाहिँ अनि साउ मात्रै पनि त फिर्ता न कतिसम्मको लाज पचे कि आइमै हो।
उसो चाबी लगाइदिनु न, किन चाहिँ त्यो ऊ मात्रै लगाएको
चाबी जानु त बा मेरो घरबाट त्यो लिएर आउनु।
भयो क्या, चुप्पा लाग, तिमीहरू कति बोल्छौ?
चाबी पनि लगाउने, हामीलाई निकाल्छु भनेर उसले गाउँ समाज आएको छ भने हामीले अब उसलाई आजै निकालिदिने। ल
अब म पुलिस ल्याएर यसलाई त म पुलिसकै अगाडि भन्छु कि यो घर अब मेरो हो भनेर।
भयो,
ल नानी, म चाबी लिनु गएँ है त।
ल चाबी लिएर आउनु जानु, मेरो घरबाट चाबी लिएर आउनु र अनिखेर यो चाबी।
ल ल चाबी लिएर आउँछु म।
मुखले भन्दैमा न यो घर तिम्रो हुन्छ न तिम्रो बाउको घर मेरो हुन्छ। हेर अब मैले नि त्यस्तै त्यस्तै एक दुईजनाले त्यस्तै गरेको देखेको भएर मैले नि यताबाट कम ब्याजमा पैसा खोज्ने, अन्त लगेर अलि बढीमा ब्याज लाएर खाने धेरैले गर्दा रहेछन्। मैले नि त्यही देखेर गर्छु भनेको हो के अरे। अब अर्काको सिको गरेर किन हुन्छ र, लाटो लड्छ एक बर्ल्याङ, बाठो लड्छ चार बर्ल्याङ भने जस्तो भइगयो। अब तिम्रो घरको बाउको त्यो ताला पनि चाबी पनि मैले फिर्ता दिन्छु, यो मेरो घर ताला पनि नलगाऊ। तिम्रो बाको र लिएको ऋण र तिम्रो ऋणमा त्यही 60,000 घट्यो, म तिमीलाई अब 40,000 दिन्छु। अब यही नवीनले दिन्छ 40,000 तिमीलाई।
त्यस्तो स्वादको कुराले हुन्छ नि, त्यो नवीनले त अब तिमीलाई ब्याज तिर्दैन, अब साउ जति कति छ त्यो सबै मलाई दिने।
अब
अब तिमीले त त्यो नवीनको साउ भन्दा नि बढी 1.5 लाख दिएकोमा 5 लाख जति त ब्याजै खाइसक्यौ होला होइन? अब ऊ नवीनको पैसा अब त्यहाँ 1 रुपियाँ लिन पाउने छैनौ, चुक्ता भयो नवीनको पनि, मेरो बाउको पनि ऋण चुक्ता भयो। नवीनको लुगा र त्यो के के छ घडी के छ अरे औँठी चप्पल त्यो ज्याकेट खुर्क फिर्ता दिन्छौ कि दिन्नौ?
मोबाइल?
त्यही भित्र छ
त्यो पैसा फेरि अब चुक्ता भयो, भोलिदेखि नवीनलाई करकर नगर। त्यो बिल कि के लिँदै थियो अघि, त्यो बिल सिल सबै दिने, चुक्ता भयो।
म एक रुपियाँ पनि दिन्न अब
अबदेखि त्यहाँ भोलि नवीनसँग पैसा माग्न जान पाइएन, मेरो बासँग पैसा लिन जान पाइएन। कुरा बुझिस् कि नै?
अब त एक रुपियाँ पनि दिन्न म पैसा।
त्यो पैसा मलाई दिने नि, बुझ्नुभयो?
हुन्छ,
यसलाई किन दिने हो र? यत्रो समय यसले त्यसको डबल त ब्याजै खाइसकी चाहिँ अब त्यति त मैले पाउन पर्यो नि।
अहिले यही बिनेको आड पार भग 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 गरेस्, म एकान्तमा भेट्छु न तेरो यो दुइटा भएका दाँत नै
भक भक होइन,
फेरि तेरो फेरि म झार्छु नि, थाहा छ कि छैन?
झारिदिन्छु मैले। जाऊ अर्काका दैलो आएर कराउने काम नपाएका बेकामका मान्छेहरू, जाऊ निस्केर।
अझ ठुलो कुरा गर्छेस्?
मेरो ज्याकेट ज्याकेट ज्याकेट
तेरो धेर पोथी बाँसेको र थोती हाँसेको राम्रो हुँदैन भन्ने कुरो थाहा छ कि छैन? याद गरिराख।
तेरो ज्याकेट काप्रो।
चप्पल।
नछिने आइमै
ल
त भोलिदेखि नि तेरो यो घरबाट निक्लेर हिँड्नुलाई छोड्दिनँ म, बुझिस्?
भयो भाउजू, छोडिदिनु छोडिदिनु।
बेजेती आइमै त कस्तो त्यहाँ अब त्यसको डरमा लागेर नि त्यो छिरिक्कै 1 रुपियाँ पैसा त्यसलाई दिने होइन, बुझ्नुभयो कि बुझेन?
जति हामी कराए पनि यस्तै हो। म एक रुपियाँ पनि पैसा म दिन्न उसलाई।
यसले केही भन्यो भनेदेखि मलाई बोलाउनु। अहिले यसलाई चुप पार्छु, लाज नभए।
कस्तो बेलामा आएर मरियो बिना फेरि यो जुठे बुढो, यो जुठे बुढो पापी, यो कोही कोही नभएको अगति पर्न यसलाई खुस्सले मलाई पैसा भनेर माग्न आएर अहिले घर त्यसरी छोरीलाई कुरा लाउने हो। शर्म नभएको, यो मर्ने बेला नि बोलीको थिति नभएको, यो यसलाई कालले लगो। कति राम्रो यताबाट यताबाट ब्याज खाइरहेको थिएँ, सबै मुख पारे आएर। ढाँटेका कुरा र फाटेका लुगाले कति दिन ढाक्छ र ढाक्न त।
के गर्ने, जान्ने बुझ्ने जसको पनि गरको कुरा नै हुँदो रहेछ कि यो कोहीले यही गरेर करोडपति भयो, यताबाट कम ब्याजमा ल उता ल धेरै ब्याज लाउने के के गरेर अब समयमा चाल्न खेल्न सके पो हुने रहेछ। अब चाल्न खेल्न केही नजान्ने अनि कहाँबाट होस् त, झन् बिजत मात्रै भयो व्यर्थैमा, एक रुपियाँ केही फाइदा भनेको केही होइन। हिजो मबाट कहिले यस्तो गर्दा नि गर्दैन व्यर्थैको।